सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सडक प्रदर्शन गर्ने तयारी गरेको छ। राजसंस्था पक्षधरहरूको गतिविधि बढ्न थालेपछि एमाले चैत 11 गतेदेखि त्यसका विरुद्धमा सडकमा उत्रने तयारी गरेको हो। गत चैत 4 गते बसेको एमाले सचिवालयको बैठकले गणतन्त्रको पक्षमा शक्ति प्रदर्शन गर्ने निर्णय गरेको थियो।
उपलब्धिलाई अस्वीकार गर्ने, एकोहोरो नकारात्मक भाष्य निर्माण गर्ने, जनता र राष्ट्रको मनोबल खस्काउने एवं त्यसैको बहानामा मुलुकलाई अलोकतान्त्रिक दिशामा पछाडि फर्काउने प्रयास स्वीकार्य हुन सक्दैन। नेकपा एमाले आम जनताहरू र विशेष गरेर युवा पुस्तालाई लोकतन्त्र, स्वतन्त्रता र मानव अधिकारको महत्त्वलाई गम्भीरता साथ आत्मसात गर्न, निरङ्कुश कालमा अधिकार खोसिँदाको पीडालाई अनुभूत गर्न, 2.5 शताब्दी हाराहारी लामो राजतन्त्रको एकछत्र शासनकालमा मुलुकको अवस्था कस्तो थियो भन्ने तुलनात्मक अध्ययन गर्न आह्वान गर्दछ। हामी 21औं शताब्दीमा पनि जन्मजात श्रेष्ठताको वंशगत शासनको बहस आफैमा हास्यास्पद, हानिकारक र निरर्थक विषय हो भन्नेमा विशेष जोड दिन चाहन्छौँ। हाम्रो पार्टी नेपालको संविधान र यसले संस्थागत गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रणाली र सामाजिक न्याय जस्ता उपलब्धिको रक्षाका लागि दृढतापूर्वक उभिने सङ्कल्प गर्दछ।
एमाले सचिवालयको निर्णय अनुसार पार्टीले सोही अनुसारको कार्यतालिका बनाएको छ। महासचिव शङ्कर पोखरेलले जिल्ला अध्यक्ष र इन्चार्ज एवं प्रदेश अध्यक्ष र इन्चार्जहरूको भर्चुअल बैठक राखेर बिहिबार जनपरिचालनबारे निर्णय सार्वजनिक गरेका हुन्। एमाले सार्वजनिक गरेको तालिका अनुसार चैत 11 गते देशभरका सबै वाडामा जनप्रदर्शन गरिनेछ। चैत 12 देखि 18 गतेसम्म नागरिक समाज र विभिन्न पक्षसँग केन्द्र र जिल्ला स्तरमा अन्तर्संवाद कार्यक्रम आयोजना गर्ने एमालेको तयारी छ। त्यस्तै चैत 18 गते जिल्ला जिल्लामा जनप्रदर्शन गर्ने एमालेको तयारी छ। चैत 18 गते काठमाडौँ उपत्यका, कैलाली, सुर्खेत, रूपन्देही, पर्सा र झापामा मोटरसाइकल र्याली निकालिने गरी एमाले संगठनलाई परिचालन गर्ने भनेको छ। चैत 24 गतेदेखि 23 गतेसम्म धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा विशेष सभा गर्ने एमालेको तयारी छ। वडा, पालिका, जिल्ला र प्रदेशको कार्यक्रम सकेपछि काठमाडौँमा विशेष सभाको आयोजना गर्ने एमालेको तयारी छ। यस्तै आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई रक्षा गर्नका लागि गणतन्त्रवादी दलहरूसँग समेत सहकार्य गर्ने एमालेको तयारी छ। यो अभियानबाट गणतन्त्रको विरोध गर्ने शक्तिहरूलाई सबक सिकाउने एमालेको दाबी छ। तर सरकारको नेतृत्व गरेको दल नै सडकमा उत्रन थालेपछि भने राजसंस्था पक्षधरहरूले गणतन्त्रको जग निकै कमजोर भएको टिप्पणी गरेका छन्।
फागुन 25 गते हाम्रो राजालाई हामी नेपाली जनताले नेपालको राष्ट्रिय झन्डामा स्वागत गरेको, कसैका विरुद्धको आन्दोलन होइन। स्वागत गर्दाखेरि त मुटु हल्लियो, कलेजो थर्क्यो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईहरूका विरुद्ध आन्दोलन गर्नुपर्ने भने हालत के हुन्छ, यो कुरा याद गरेर संसदमा कुरा उठाइयोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, राजा गइसक्यो फर्किँदैन भन्नुहुन्छ। गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन, त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ?
यतिबेला राजसंस्था पक्षधर र गणतन्त्र पक्षधर दुवै सडक सङ्घर्षको तयारीमा छन्। दुवै समूहले विभिन्न चरणमा फरक फरक आन्दोलनका कार्यक्रमहरू घोषणा गरिरहेका छन्। कतिपय समयमा उनीहरूको कार्यक्रमहरू समेत एकै दिन जुन्ने कार्यतालिका सार्वजनिक भएको छ। यस्तोमा सरकार सचेत हुनुपर्ने देखिएको छ।